6 चोटि च्याम्पियन लिग जितिसकेको क्लब लिभरपुल एफसी। एउटा कुरा फुटबल फ्यानले के बुझ्नुपर्छ भनेपछि भेन्यूको सबैभन्दा एकदमै डिफिकल्ट, जहाँ जित निकाल्नलाई एकदमै मुस्किल मानिने ठाउँ हो एनफिल्ड। र लिभरपुलले जहिले पनि हिस्ट्री क्रिएट गरिरहेको हुन्छ। सेकेन्ड लिगमा बार्सिलोनाको कमब्याक जो याद छ नै होला, इतिहासमा एउटा परिवर्तन गर्न सफल भयो लिभरपुलले। त्यही सिजन च्याम्पियन लिग जित्न सफल भएको थियो टोटनहाम हस्परलाई हराएर। लास्ट हामी 4-5 भनौँ न 8 सिजन हेर्ने हो भने च्याम्पियन लिगमा लिभरपुलले केही नभए पनि 3टा फाइनल खेलिसकेको छ। एउटामा टोटनहाम हस्परलाई पराजित गरेर होस् वा अर्को दुवैमा एउटामा 3 गोल खान पुग्यो रियल म्याड्रिडसँग र अर्कोमा 1 गोलले पराजित हुन पुगेको थियो। तर लिभरपुल भनेको च्याम्पियन लिग इतिहास बोकेको क्लब हो। 6 चोटि च्याम्पियन लिगको नाम आफ्नो हिस्ट्रीमा राखिसकेको छ लिभरपुलले। र यो सिजन पनि म भन्न चाहन्छु कि हरेक फुटबल क्लब होइन, कसैले भनिरहेछन् कि म्यान्चेस्टर सिटी, कसैले भनिरहेछन् बार्सिलोना जुन अहिले खेलिरहेको छ, र रियल म्याड्रिड जहिले पनि च्याम्पियन लिगमा एउटा रेकर्ड र इतिहास कायम गरिरहेको हुन्छ, र इभन बायर्न म्युनिक भनिरहेछन्। सो यो 3-4 वटा क्लबहरू जुन अगाडि आइरहेका छन्, इभन इन्टर मिलानको नाम पनि हामी देख्न सक्छौँ टप टप ठाउँमा। तर लिभरपुललाई कसैले भनेको मैले देख्न पाइएको छैन। तर याद गर्नुहोला, लिभरपुल भनेको एउटा ऐतिहासिक क्लब हो जुन उनले च्याम्पियन लिगमा इतिहास रचिसकेको छ। इङ्ग्लिस प्रिमियर लिगमा जुन डोमेस्टिक टाइटलमा टाइटल नजिते पनि त्यही सिजनमा उनले च्याम्पियन लिगहरू चाहिँ जितिरहेको हुन्थ्यो। पहिले इतिहास हेर्दाखेरि नै जुन एसी मिलानसँगको कमब्याक 3 गोल डाउन र 3-3 को जुन कमब्याक गरेर सेकेन्ड हाफमा जुन च्याम्पियन लिग जित्न सफल भयो, त्यो हाम्रो कुन कुराको समय भने 2004-5 मा जुन कमब्याक गर्यो एसी मिलानसँग, त्यसपछि उत्कृष्ट र फाइनल जर्जन क्लबको एरामा त लिभरपुलको कुरै नगरौँ। सो अहिले आएका छन् नयाँ कोच आर्न स्लट, एकदमै हाबी देखिएको थियो अगाडि जुन युनाइटेडलाई धोबी हानिदियो होइन, त्यसपछि राम्रो सुरुवात गरेको थियो। तर नर्थिङटम फरेस्टसँग जुन पराजय भोगेपछि कि लिभरपुल फेरि चिप्लिएको हो त भन्ने पनि क्वेसन थियो। तर नो, त्यो इन्टरनेसनल ब्रेकपछि एउटा कहिलेकै गेम चिप्लिन्छ, ठुलो टिमले पनि हार्छन्, कहिलेकाहीँ इङ्ग्लिस प्रिमियर लिग हो, त्यो रिदम बिग्रियो भने कुनै पनि ठुलो टिमले सानो टिमले पनि पराजित गरिदिन सक्छ। तर मेन कुरा गरौँ हामी च्याम्पियन लिग नाइट्स एसी मिलानसँग, स्यानसिरो एकदमै डिफिकल्ट भेन्यू र लिभरपुलले उत्कृष्ट गेम खेलिदियो। एसी मिलानलाई चान्स नै थिएन, एसी मिलानले केही पनि गर्न सकेन होइन। फर्स्टमा पुलिसिकले गोल हानेको थियो र ठिकै छ, तर लिभरपुल कमब्याक गर्यो। डिफेन्समा हामी हेर्न सक्छौँ एलेक्जेन्डर अर्नोल्डको एसिस्ट होइन, रोबर्टसनको ठाउँमा चिसिमास खेलाएको थियो, उसको पनि एसिस्ट। सो भ्यान्डाइकको हेडर, बुलेट कोनाटेको हेडर, सोबोस्लाईको गोल, मिडफिल्डमा म्याकएलिस्टर, ग्राभेनबर्ग, त्यसै गरी सोबोस्लाई, एट्याकमा हेर्न सक्छौँ ग्याक्पोलाई खेलाएको थियो, त्यसै गरी मोहम्मद साला त भइहाल्यो। सो टिममा ब्यालेन्स पनि छ, टिम पनि छ। भर्खरै फेड्रिको किएजालाई पनि किनेर लिएर आएको छ। त्यसमाथि लुइस डियाजले राम्रो प्रदर्शन गरिरहेको छन् विङ्सबाट। ब्याकअपमा अझै डार्विन नुनेजलाई त खेलाएकै छैनन् होइन, नुनेज छन्, ग्याक्पो छन्। यसै गरी डिफेन्समा पनि ब्याकअप छन्, रोबर्टसन ओलको उत्कृष्ट हामी हेर्न सक्छौँ लेफ्ट ब्याक, राइट ब्याकमा त्यसै गरी एलेक्जेन्डर अर्नोल्ड, डिफेन्समा छन् कोनाटे, त्यसै गरी भ्यान्डाइक, मिडफिल्डमा छन् म्याकएलिस्टर, सोबोस्लाई। त्यसै गरी फ्रन्ट लाइनमा हामी हेर्न सक्छौँ फेड्रिको किएजालाई पनि कसरी युटिलाइज गर्छन् आर्न स्लटले। लुइस डियाजले राम्रो गरिरहेछन्, कोडी ग्याक्पो, डार्विन नुनिज, मोहम्मद सलाह र जोटा पनि रहेका छन्। र ब्याकअपमा हेर्ने भने राम्रो ठिकठाकका यङ स्टार मिडफिल्डरहरूदेखि लिएर डिफेन्सहरू पनि रहेको छ। सो लिभरपुललाई यसपालि चाहिँ कमी नठानौँ, किनभने हिस्ट्री क्रिएट गर्न छ, च्याम्पियन लिग हो, राम्रो गरिरहेको छ। जर्जन क्लब नहुँदैमा पनि अब स्लट पनि एकदमै उत्कृष्ट कोच देखेको छन्, उनको गेम हामीले हेर्न सक्छौँ। सो लिभरपुल अब ग्रुप स्टेजमा अरू च्याम्पियन लिगमा पनि हामी हेर्ने गर्छौँ, अगाडि त्यति हाइप नगरौँ। तर मैले भन्न खोजेको चाहिँ लिभरपुल पनि यसपालिको कन्टेन्डर चाहिँ हो च्याम्पियन लिगमा। सो लिभरपुल फ्यान्सलाई के लाग्छ त? भिडियो हेर्नुहोस्, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। सहयोग चाहिन्छ, यस्तै सब्सक्राइबहरू बढ्यो भने चाहिँ भिडियो बनाउनलाई मोटिभेसन पनि फिल हुन्छ। सो फर्दर गेमको कुरा गर्नु पर्दाखेरि लिभरपुल सो मलाई चाहिँ लागेको छ यसपालि चाहिँ च्याम्पियन लिगको दावेदार बन्न सक्छ। सो फ्यान्सहरूलाई के लाग्छ, भिडियो हेरिदिनु हुनेले लिभरपुलले जित्छ कि के लाग्छ, कि लिभरपुलले सक्दैन, कमेन्ट गर्नुहोस्।
थप भिडियो अर्को बारेमा हामी अर्को भिडियोमा आउनेछौँ। जय नेपाल, see in the next video.